यति बेला हामी छौँ। बाफ्रे बाफ्रे बाफ्रे, यी मान्छे
तपाईँको चाहिँ नि भ्रम छरेर चाहिँ सहयोगहरू नआओस्, सहयोग नगरोस् भन्ने खालको।
पछि यो विकास मात्रै होइन, यो श्रमदान।
होइन, विकास मात्रै होइन, यो विकास।
ल हेर्नुहोस् है यहाँ
तर मलाई चाहिँ आँसु झर्न लागिरहेछ।
किन
पर्छ भन्ने मान्यताको मान्छे चाहिँ परे म। र म माथि यो अभियान चलाइरहँदाखेरि कसैले कारवाही गर्छन्, मेरो नेतृत्वले मलाई कारवाही गर्छन् भने म त्यो कारवाही स्वीकार्न तयार छु।
प्रेसर। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। आज हामी अत्यन्तै ठुलो श्रमदान भइरहेको स्थानमा यति बेला हामी छौँ। बाफ्रे बाफ्रे बाफ्रे, यी मान्छे तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, ढुङ्गाभन्दा ज्यादा, बगरको ढुङ्गाभन्दा ज्यादा आम श्रमदाताहरूको सङ्ख्या तपाईँहरूले देखिरहनु भएको छ। यो चान्चुने कुरा होइन। विगतमा जसरी श्रमदान अब घट्छ, केही समयको लागि मात्रै हो, रहर पुगेपछि आफसे आफ धराने जनताहरू श्रममा जान छोड्छन् भन्ने एउटा थियो, सबैमा एउटा मानसिकता थियो। त्यो मानसिकतालाई यति बेला हामी ठ्याक्कै यहाँ देख्न सक्छौँ, चिरिराखेको छ दर्शकवृन्द। यहाँ हामी देख्न सक्छौँ स्वतःस्फूर्त रूपमा आम धराने जनताहरू यो एसटीएस रक गार्डनलाई हामीले बचाउनको लागि, सुरक्षित गर्नको निमित्त जानुपर्छ भन्ने एउटा स्वतःस्फूर्त रूपमा उहाँहरूको चाहना हामी यहाँ देख्न सक्छौँ। र पछिल्लो समय रातारात चिल्ड्रेन पार्कको प्रोटेक्सन वाल लाग्दाखेरि धरानमा धेरै मान्छेहरू छक्क पनि परेका छन्, किनभने केही दिन अगाडि बगाएर लगेको संरचना भोलिपल्ट जाँदाखेरि चाहिँ संरचना जस्ताको तस्तै देखियो भनेर पनि कतिपय मान्छेले भनेका छन् दर्शकवृन्द। त्यसो भएको हुनाले गर्दाखेरि श्रम शक्ति भन्ने कुरा, श्रम जहाँ जनताहरू चाहिँ एकता हुन सक्यो भनेदेखि के हुँदैन भन्ने कुरा आज ज्वलन्त उदाहरण हामी यो श्रम गरिरहेको स्थानमा उहाँहरूको चाहिँ यो गतिविधिहरूलाई पनि हामी निहाल्न सक्छौँ दर्शकवृन्द। हेर्नुहोस्, यहाँ ढुङ्गा फुटाउनेले फुटाइरहेका छन्, ढुङ्गा बोक्नेले बोकिरहेका छन्, कतिपयले त यहाँ काम पनि पाइराखेको अवस्था छैन दर्शकवृन्द। यति धेरै ठुलो भिड छ। हामी अझ प्रत्यक्ष रूपमा त्यहीँ गएर चाहिँ प्रत्यक्ष भिडियो रिपोर्ट तपाईँहरूको माझमा देखाउनेछौँ दर्शकवृन्द। दुनियाँ छक्क पर्ने, दुनियाँ चकित पर्ने एउटा यो नेपालको एक मात्र धरानमा यो दृश्य हामी देखिरहेका छौँ दर्शकवृन्द। सायद आज हर्क साम्पाङ फ्लड यदि भएको हो भनेदेखि यति आम जनताहरूले साथ दिँदैन थिए पक्कै पनि। पक्कै पनि उहाँले चालेका कदमहरू, उहाँले अगाडि सारेका भिजनहरू कहीँ न कहीँ जनतामुखी छ, आम जनताहरूको पक्षमा छ भन्ने कुरा चाहिँ यो दृश्यले आज यहाँ पुष्टि गरिराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी यति बेला खोलामा छिरिसकेका छौँ दर्शकवृन्द। हामी यति बेला खोलामा छिरिसकेका छौँ, हामी खोलामा छिरिसकेका छौँ। समीरजी कहाँ जानु आँट्नुभयो?
होइन, यहाँ आएको नि ढुङ्गा।
समीरजी, म आज छक्क परिराखेको छु। पक्कै पनि यो दृश्य संसारले हेर्दाखेरि, पक्कै पनि चकित हुन्छन् नै होलान् होइन?
पुरै चकित होइन, यो त आश्चर्यको कुरा नै हो होइन। तर यति
मेयर हर्क साम्पाङको अगेन्स्टमा लाग्ने झन् कस्तो होला?
होइन, यस्तो छ, जहिले पनि हरेक कुराको सकारात्मक र नकारात्मक हुन्छ होइन।
हजुर
म चाहिँ कस्तो लिन्छु भनेदेखि जति विरोध गर्छ त्यति धेरै श्रमदाताहरूको उत्साह बढ्छ, श्रमदाताहरूले अझ धेरै सहयोग गर्नुहुन्छ होइन। र एउटा चाहिँ नि यो चाहिँ किनभने जनताको मनबाट भित्रैबाट यो चाहिँ बुझेर गरेको कुरा हो नि त। त्यस कारणले त यो सानो क्षति पुगेको कुरालाई लिएर अब निकै ठुलै तहल्का पिट्यौँ। यत्रो ठुलो विशाल पार्क छ, पार्क चाहिँ एउटा सानो चोसोमा अलिकति छुवाएको नै हो।
हो,
तर पनि हामीले जति पनि देश विदेशमा रहनुहुने हाम्रा चाहिँ नि समर्थकहरू, हाम्रो दाताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब भ्रम छर्ने काम के, तपाईँहरूले बनाएको बेकार भयो, पैसा बेकार बनाइदियो भन्ने खालको तपाईँको चाहिँ नि भ्रम छरेर चाहिँ सहयोगहरू नआओस्, सहयोग नगरोस् भन्ने खालको उहाँहरूको जुन उद्देश्य हो
बजारमा अहिले के पनि सुन्दैछु भने मैले होइन, यो चिल्ड्रेन पार्कको यो संरचना केही दिन अगाडि बनाएको, बगाएको, भत्काएको, अर्को दिन जाँदाखेरि फेरि संरचना बनिछ अरे, के हो यो भने चाहिँ उहाँको एगेन्स्टमा आउने मान्छेहरू नै यति बेला चकित छन्।
त्यो फेल भएको छ। हो, यो चाहिँ यही त सबभन्दा ठुलो कुरो हो होइन।
बजारमा मैले यो सुनिरहेको
यो चाहिँ कस्तो भने श्रमको शक्ति भनेको यसरी देखिन्छ क्या।
छु।
आज एकतामा यसरी शक्ति छ है। हामीलाई जहिले पनि के भन्दाखेरि घुटाइरहने, जहिले पनि हामीलाई तपाईँको चाहिँ नि टुटाइरहने होइन, अनि हामीलाई एक हुन नदिने, अनि एक आपसमा चाहिँ लडाइँ झगडा गराउने मात्रै जुन प्रकारको एउटा प्रपञ्च थियो हिजोको समयमा, त्यो अब हट्यो। अब हामी मिलेर काम गर्नुपर्छ, सबैजनाले मेहनत गरौँ, पसिना बगाउँ, हाम्रो पाखुराको दमलाई हामी विश्वास गरौँ भन्ने खालको तरिकाले अहिले यसरी काम भइरहेछ। यो चाहिँ एउटा नमुनाको काम भइरहेछ।
कतिको गर्व लाग्छ हजुर?
एकदम म त यति गर्व लाग्छ कि अब यो कुराहरूको हाम्रो एउटा जिम्मेवारी
यो जमात हेर्दा भावुक पनि हो
एकदमै। यो कस्तो छ भने तपाईँको के भने हामीले यो काम भनेको नि अन्तरात्माभित्रबाट गरिरहेका छौँ क्या।
बेला मौकामा हुन्छ।
यो कसैले देखाउनको लागि, कसैलाई एकछिन खुसी पार्नको लागि भनेर होइन, हामीले अन्तरात्माले स्वीकारेर गरेको कार्य हो। त्यस कारणले गर्दाखेरि हामीलाई खुसी लागेको छ। यो कुराले गर्दा आउने दिनमा हाम्रो पिँढीहरूले भन्छन्, हाम्रो बाबुबाजेहरूले यति ठुलो एकताको साथ यो देशलाई माथि उठाउने काम गरेको थियो भनेर त आज इतिहास त बन्ने नै छ। त्यस कारणले गर्दा एउटा यो आउने पिँढीको लागि पनि एउटा ठुलो एउटा पाठशाला हो, एउटा सिकाइ हो होइन। उहाँहरूले चाहिँ यो कुराहरूले हेरेर सिक्नेछ भन्ने मलाई लागेको छ र यो कुरा चाहिँ आज प्रमाणित गरेका छन् सबैजनाले।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ यति बेला हामीसँग हुनुहुन्थ्यो र अहिले हामी यो ढुङ्गामा बसेर चाहिँ यो चान्चुने कुरा छैन दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, उचाल्न सक्ने स्थिति छैन। कसैले माथिबाट जाली लिइराख्नु भएको छ, ढुङ्गा खोजिराख्नु भएको छ। यसरी यो पानीको मुल्कामा हाम्रा दिदीबहिनीहरू बसेर काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मेयर साहबले केही कुरा भन्न खोजिराख्नु भएको छ। दाजु नमस्ते, हेम दाई, के भन्दैछ आजको यो भिडले?
हजुर, आज सबैजना मिलेर हामीले होइन कम्तीमा हप्ताको एक दिन मात्रै पनि श्रम गऱ्यौँ भने देश बन्नुको लागि धेरै समय लाग्दैन। यसले चाहिँ अब सामाजिकीकरण, सबैजना मिल्नुपर्छ नेपालीहरू भन्ने सन्देश पनि हो। अर्को कुरा, सबैजना मिलेर हामीले काम यदि गऱ्यौँ भने धेरै समय लाग्दैन हाम्रो देश बन्नु भन्ने
यो भिड यहाँ अहिले यो ढुङ्गामा जति बगरको ढुङ्गा छन् ती ढुङ्गाहरूभन्दा ज्यादा मान्छे छन् यहाँनिर।
एकदम हो नि। अझै मान्छे आउने क्रम अझै बाँकी छ।
हजुर, यो ढुङ्गा आउने रहेछ, तपाईँ निक्लिनु, ढुङ्गा आउने रहेछ त्यहाँ, उहाँले ढुङ्गा बगाएर ल्याउनु भएको छ। र यो भिडलाई अझ तपाईँले मनैदेखि भन्नु पर्यो भनेदेखि
मनैदेखि भन्नुपर्दाखेरि अब त्यही हो, सबैजना मिलेर हाम्रो देश बनाउनुको लागि लागि पर्नुपर्छ होइन।
हजुर
धेरै समय लाग्दैन हाम्रो देश बन्नुको लागि। 15-20 वर्ष हामी सबै एकदम कमिटेड भएर लागेर हामीले यदि गर्ने हो भने यो देशलाई होइन विकासको हिसाबले, भौतिक विकासको हिसाबले सजिलै गरी लान सक्छ। अर्को कुरा अब भौतिक विकास मात्रै होइन, यसले गर्दाखेरि सबै मान्छे सामाजिकीकरण पनि भइरहेछ, एकअर्काबिच चिनजान होइन।
हजुर
अर्को कुरा चाहिँ साइकोलोजीको काम गर्छ क्या यसले, किनभने यहाँ आइसके पछाडि आफ्नो घरको पिर व्यथा रिस जति पनि रागहरू हुन्छ नि त्यो पनि कम हुन्छ क्या, त्यो पनि कम हुन्छ, बिर्सिन्छ, मान्छे हाँस्नु पाउँछ, आफ्नो मनको कुरा राख्नु पाउँछ होइन।
हजुर, त्यो सबै बिर्सिन्छ यहाँ। हजुर,
त्यसले गर्दाखेरि यो श्रमदान भनेको वास्तवमा देशै बनाउने, हेर्दाखेरि यो देशै बनाउने जस्तो मात्रै लागे तापनि यो भनेको एउटा महान ठुलो मानव सभ्यताको एउटा ठुलो अभियान हो भन्नु होइन।
भनेपछि यो विकास मात्रै होइन, यो श्रमदान।
विकास मात्रै होइन, यो विकास त हो, तर भौतिक विकास मात्रै होइन, मानवीय संवेगात्मक विकास पनि हो यो। हो,
जस्तो यो हामीले संरचना यहाँ अहिले बनिसकेको छ होइन, विगतमा गीत धेरै बज्यो होइन, अन्य ठाउँ पनि क्षति भएको थियो, घटनाहरू भएका थिए, तर मरेका थियो, तर त्यहाँको गीत बजेन, कम चल्यो, तर यहाँको चाहिँ भाइरलै भयो।
बज्यो बज्यो बज्यो। मान्छे नै त मरेको छ अनि होइन, बजेन। बालुवामा पानी हालेको समेत भने त्यो चाहिँ अब तपाईँको त्यही हो, सिधा भाषामा भन्नुपर्दाखेरि एउटा स्वतन्त्रबाट जितेको हर्क साम्पाङ मेयर धरानको हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एउटा खिचीटुरी गरेको बालुवामा पानी हालो उसले बनाएको थियो।
यो किन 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 हो यो?
त्यो एक किसिमले भन्नुपर्दाखेरि त्यो देखि नसकेको हो क्या, देखि नसकेको एउटा रिस आरिस पनि हो कि भन्ने जस्तो लाग्छ। अब सबैले होइन, केहीले त्यसो गरे होला र अब केहीले चाहिँ अब त्यो सोसियल मिडियाहरूलाई मोडिफाई गरेर त्यसरी बदनाम गराउने कामहरू पनि भएको छ। तर वास्तवमा यो भनेको अब 2-4 दिनभित्रमा अब यो अझै पहिलाको भन्दा धेरै तरो हुन्छ, मजबुत हुन्छ एकदम।
मजबुत हुन्छ, सुन्दर बन्छ। नगरपालिकाले त्यो अपनत्व लिएको छ होइन, त्यसो भएको हुनाले गर्दाखेरि ढुक्क हुँदा हुन्छ।
हो, ढुक्क हुँदा हुन्छ। अब यो तपाईँको जनता लागिसकेपछि के देशै परिवर्तन त एउटै चुनावले हुन्छ भने यो त केही पनि होइन, होइन, यो त इजिली हुन्छ।
पक्कै पनि पक्कै पक्कै पनि पक्कै पनि हुन्छ।
त्यो।
धेरै धेरै धन्यवाद हेमचन्द्र राई, हाम्रा दाई हुनुहुन्थ्यो, आदरणीय दाई। हामी पारी तर्न खोजिरहेका छौँ, तर यहाँ अलिकति अप्ठ्यारो छ जस्तो छ, मलाई तर्न निकै मुस्किल भइरहेको छ यहाँ। अलिकति मलाई भयो भयो भाइ भयो भयो। दर्शकबिन, चप्पल पनि गएछ मेरो यार, चप्पल पनि गयो, केले काटेको नि। दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओ my God, यो ढुङ्गा कहाँ जाँदैछ को नि? यो यहाँदेखि गएको ढुङ्गा। ओ ओ ओ धमाधम यहाँ रहेछ नि फेरि। ल दर्शकबिन, यति बेला यो ठाउँमा चाहिँ रिटेनिङ वाल लगाउने काम धमाधम भइराखेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यसरी रिटेनिङ वाल तल पिसिसी पहिल्यै गरिसकिएको रहेछ। बाफ्रे बाफ्रे बाफ्रे, कहाँदेखि आज यी धरानमा यति धेरै मान्छे थिए त भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। ल हेर्नुहोस् है, यहाँ उहाँ काम यति हाँस्दै हुन्छ नि, रमाइलो गर्दै गरिराख्नु भएको छ। दर्शक मानव, कसैले माथि जाली लिएर आउँदै हुनुहुन्छ, आफ्नो ठाउँबाट चाहिँ यति बेला उहाँहरूले काम गरिराख्नु भएको छ। हेर्नुहोस् है यहाँ, यो तपाईँहरूले देखिरहनु भएको छ। अत्यन्तै अत्यन्तै ठुलो जन मासमा यति बेला।
खोइ तपाईँ कहाँ हो? ल आराम गरेर कहीँ पनि नबसौँ भनेर भन्दै हुनुहुन्छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। दाजु नमस्कार, हाम्रो चन्द्र सोताङ दाई सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार। एकदम राम्रो लागिरहेको छ, माहौल एकदम राम्रो छ, तर मलाई चाहिँ आँसु झर्न लागिरहेछ।
आज कस्तो छ माहौल? किन दाजु?
देशले के मागेको छ तर के गरिरहेछ नेताहरूले? नेताहरूले के गरिरहेछ?
देशले के मागेको छ र नेताहरूले के गरिराखेका छन् भनिदिनु, खुलाइदिनु पर्यो जनतालाई।
के गरिरहेछ? नेताहरू चाहिँ कुर्सीमा बस्ने, घुम्ने अनि नीतिगत काम मिलाउने, खाने आयो है लागिरहेछ।
नेताहरू चाहिँ त्यतातिर लागिराखेका छन्। देशले मागेको कस्तो छ?
देशले मागेको पसिना, देशले मागेको पसिना, देशले मागेको चाहिँ पसिना हो र श्रम अनि माटो कोट्याउनै पर्छ देश बन्नलाई।
हजुर हजुर
तर आज दलको नाममा विभाजित भएर जनताहरूलाई फटाइरहेको छ, एकदम दुःख लागेको छ।
हजुर
म बिहानै आएँ र यहाँनिर आइसकेपछि मेरो धेरै गभरी आँसु चाहिँ थाम्न सकिनँ।
हजुर
आज जनताले के मागिरहेको छ तर के गरिरहेको छ नेताहरूले? आज हामीलाई आज कुर्सीमा बस्ने, गफ दिने, जनतालाई चाहिँ नै मरुभूमिमा गएर भेडा चराउने अनि टोइलेट सराउने काम चाहिँ नेताहरूले गर्यो, अरू केही पनि गरेन।
हजुर।
ल
यी नेताले गरे हुन् यिनीहरू।
यो नेताले हो, एकदम नेताले। अब
हामीले प्रयास गरिराखेका छौँ भन्छन् नि त नेताहरू त।
उहाँ त 80 वर्ष भयो प्रयास गरेको, 80 वर्ष भयो प्रयास गरेको, 80 वर्ष भइसक्यो प्रयास गरेको।
80 वर्ष भइसक्यो प्रयास गरेको, कहिलेसम्म प्रयास गरेर सक्ने हुन् यिनीहरूले?
यो गदाहरू मरिन्जेलसम्म त केही हुनेवाला छैन।
अब उसो भएदेखि अहिलेका नेताहरूसँग हाम्रो भर छैन भनेदेखि कसलाई भर लिने त अब उसो भएदेखि?
अब जनता सक्षम हुनुपर्छ र अहिले यो एउटा उदाहरणको रूपमा अहिले जुन प्रकारको यो अभियान चलेको छ, जनताले मागेको काम हो, भाषण होइन।
हजुर, भनेपछि अब रिजल्ट खोज्छन्।
अब काम हताती हताती काम खोज्छ।
हजुर, तर विगतमा त हाम्रा नेताले भाषण गर्दा ताली परर पर्किन्थे नि त, होइन?
उनीहरूले
यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्दा, तर त्यति बेला भाषणमा मात्रै सीमित हुन्थ्यो। अब भने जनताले चाहिँ त्यहाँ ताली बजाउँदैनन्।
अब ताली होइन गाली खान्छन् र हाम्रो नेताहरूले त घर घरमा ग्यास पनि पुर्याइदिइहाल्छन्, मुखले पानी पनि धरेर पुर्याइदिइहाल्छन्। नेताहरूले गफले पानी जाँच रेल ठ्याक्कै ठाउँ ठाउँमा गफले
रेल होइन चल्यो त यहाँनिर सप्तकोशीमा चलिरहेछ त।
त्यो चलिरहेछ त्यहाँनिर। जनताको पसिनाले आज आर्जेको यो मुलुक आज नेताहरूले सबै देश बेचिसक्यो अनि कोसी बेचिसके काङ्ग्रेसले, यो सिधै कुरा हो।
खोला नाला
अनि एमाले काली गण्डकी यो सबै बेचेर खानेहरू हुन् यो हाम्रो चाहिँ नेतृत्वहरू भनाउँदाहरूले।
अनि यिनीहरूले बेचेर दिइसकेपछि होइन हाम्रो जनताको लागि चाहिँ के खाने होला त अब?
हजुर, हाम्रो युवा जनताहरू, श्रमदाताहरू जति पनि देशको लागि मरिमेट्ने जनताहरू चाहिँ आज उसको गन्तव्य, आफ्नो गन्तव्य चाहिँ मरुभूमिमा परिणत गराएको छ। उसको गन्तव्य चाहिँ जनताहरूको गन्तव्य युवाहरू चाहिँ मरुभूमिमा परिणत बनाएको छ। आज मरुभूमिमा नगई नहुने बाध्यता चाहिँ नेताहरूले बनाएको छ र अत्यन्तै दुःख लाग्छ। आज त्यही चप्पल पड्काउँदै गएका काठमाडौँमा कम्युनिस्ट काङ्ग्रेसका नेताहरू महलमा बस्छन्, तिनीहरूको न जागिर छ न पेसा छ, तर सबैभन्दा धनी यही श्रम गर्ने जनताले जिताएर पठाउँछन् अनि उनीहरूले झन्डा फरफराउँदै बाटोमा हिँड्छन्, त्यही हिलो छ्यापिन्छ हामी जनताहरूमा। आज दुःख लाग्छ।
अब परिवर्तन हुनुपर्छ जनताहरू र स्वतन्त्र हुनुपर्छ र देशको लागि पसिना बगाउनै पर्छ, गफले हुँदैन। र आज देशले मागेको नेतृत्व को हो भन्ने कुरो अहिले एकदमै समय र परिस्थितिले देखाइरहेको छ, भन्नु पर्दैन। देशले कसलाई मागिरहेछ, कस्तो मान्छेलाई मागिरहेको छ र देश अबको समृद्ध देश जनता आफैले गर्नेछ। अब यो नेताहरूले गर्दैन, आशा हामीले गर्नु हुँदैन, आफ्नो परिश्रम आफैले बजार्नुपर्छ अनि मात्रै हुन्छ। अब जनताहरू चाहिँ जाग्नुपर्छ है, जाग्नुपर्छ। ल आयो भन्न चाहेँ मैले हजुरहरूको
जनतालाई चेतना जगाउनका लागि के गर्नुपर्छ होला त? अब पहिलो कुरो त जनतै सचेत हुनुपर्ने देखियो नि त।
यो चेतना
अब तपाईँको भनाइअनुसार त
एकदम सचेत हुनु पर्यो, जनता एकदम सचेत हुनु पर्यो। र अब हामी दलको पछाडि भाग्ने होइन। अब दल पनि खालखालका छन्, कोही चाहिँ नि नीतिगत भ्रष्टाचार गर्नलाई माहिर दलहरू पनि छन्, कोही चाहिँ भ्रष्टाचार नगर्नेहरू पनि छन्, राम्राहरू पनि छन्। फेरि त्यो भित्र पनि राम्रा राम्रा नेतृत्वहरू पनि छन्। अबको चौरासीमा सबैजना एक हुनुपर्छ। अनि हामीले हाम्रो नेतृत्वहरू चाहिँ मेयरको रूपमा मात्र होइन, देशको केन्द्रबिन्दुमा लिड गर्ने हामीले पठाउनुपर्छ अब भन्न चाहेँ। ल आयो आयो ढुङ्गा भन्न चाहेँ। र अब सबैजना श्रम गरौँ, श्रमले देश बन्छ, गफले बन्दैन। ल
त्यही भन्न चाहनुहुन्छ।
हजुर, धन्यवाद धन्यवाद।
चन्द्र सोतङ उहाँसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ दर्शक महानुभाव। अब भने चाहिँ हामी अलि अगाडि जाँदैछौँ। यहाँनिर आम के गर्दै हुनुहुन्छ यहाँ फेरि? ए हे ल, यहाँ फेरि हाम्रो अग्रज बुवाले के खोज्दै हुनुहुन्छ कोनी, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सचेत धरानी समूह लगायत आज अत्यन्तै ठुलो यो सहभागितामा हामी यति बेला हामी छौँ। प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा चाहिँ हामीले यो भिडियो प्रसारण गरिरहेका छौँ दर्शक महानुभाव। र त्यसो भएको हुनाले गर्दाखेरि अलिकति मैले तपाईँलाई थोरै सन्तोष दाजु नमस्कार। यति बेला नगरकोट समाजबाट चाहिँ नेतृत्व गरेर आउनुभएका छ।
नमस्कार नमस्कार।
अघि नै भनिदिउँदा 60-70 जना लगभगको हाराहारीमा चाहिँ उहाँको नेतृत्व, उहाँ त्यतिजनाको नेतृत्व गरेर आउनु भएको छ होइन।
हजुर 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 हजुर।
कस्तो छ माहौल आज? यो माहौलले के भन्दैछ समग्रमा अलिकति भनिदिनुहोस् न।
आजको माहौल चाहिँ नगरकोट समाजको तर्फबाट हामी 60-70 जना आएका छौँ। योभन्दा अगाडि हामी 130 जनासम्म आएका थियौँ। आज तीजको माहौलले गर्दा हाम्रो तर्फबाट चाहिँ स्वतःस्फूर्त रूपमा हामी 60-70 जना छौँ। र अहिले यो श्रम संस्कृति पार्क योमा चाहिँ यो सर्जु खोलाको कटानबाट यहाँ केही क्षति भएको रहेछ र यो क्षतिमा देख्दाखेरि एकदम चाहिँ श्रम अभियान दिनानुदिन एकदम चाहिँ भव्य रूपमा र चाहिँ एकदम चाहिँ ठुलो माहौल लिएर श्रम अभियान चलिरहेको छ। यो चाहिँ एकदम मलाई पनि खुसी लागेको छ र यो खालको माहौल चाहिँ धरानमा यसरी चलिरहँदाखेरि देशका विभिन्न ठाउँहरूमा यो यसको सिको भएर चाहिँ विभिन्न स्थानीय तहमा पनि यो खालको चाहिँ माहौल अगाडि बढिरहेको भनेको सुनिरहेको छु। एकदम भव्य रूपमा माहौल अगाडि बढिरहेको छ।
हजुर हजुर। अब यो माहौलले के भन्छ यहाँ होइन?
हजुर,
अब अलिकति यसको पनि थोरै
यो माहौलले चाहिँ के भन्छ भनेदेखि अब श्रम चाहिँ मुख्य रूपमा यो देशलाई चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा हरेक क्षेत्रबाट समृद्ध बनाउनका लागि श्रम भनेको जग हो। श्रम चाहिँ जगले चाहिँ धरानको धरान बनाउने कुरा र धरानदेखि लिएर यो प्रदेश र यो देश बनाउने कुरामा श्रम संस्कृति, श्रम यो अभियानले चाहिँ साँच्चीकै चाहिँ ठोस रूपमा यो देश बन्ने भएको कारणले गर्दाखेरि आजको माहौलले स्वतःस्फूर्त रूपमा यो धरानका मेयर हर्क साम्पाङबाट यो संचार चाहिँ अगुवाई भइरहेको यो देश बनाउने श्रम चाहिँ श्रमदानबाट देश बनाउने कुरामा चाहिँ साँच्चीकै यहाँ त स्वतःस्फूर्त रूपमा तत्क्षण कसले धेर गर्ने, चाहिँ कसले धेर ढुङ्गा बोक्ने, कसले धेर चाहिँ जाली बान्ने, कसले धेर खैती चलाउने, कसले धेर चाहिँ बेल्चा प्रतिस्पर्धा चलिरहेको देखिन्छ।
त्यो प्रतिस्पर्धा चलिरहेछ यहाँ।
त्यसले गर्दा एकदम भव्य रूपमा चाहिँ यो श्रम अभियान अगाडि बढेको स्वतःस्फूर्त रूपमा हामी महसुस गर्न सक्छौँ भाइ।
र अब विगतमा हाम्रो नेतृत्व पङ्क्तिहरू धेरै पायौँ, अहिले पनि हामीसँग छ। तर आज आएर हर्क साम्पाङले यो खालको अभियान उहाँले सुरु गर्नुभयो। विगतका नेतृत्वले अहिलेका नेतृत्वले पनि किन ल्याउन सकिरहेका छैनन्? उहाँहरूलाई यो ज्ञान नभएर हो कि के हो जस्तो लाग्छ तपाईँ?
होइन, यो यसो छ।
तपाईँ पनि एउटा नेतृत्व हुनुहुन्छ।
यसोमा यो कुरामा चाहिँ मैले स्पष्ट रूपमा के कुरा गरिरहेको छु भनेदेखि चाहिँ हामी कुरा धेर गर्ने, काम कम गर्ने, चाहिँ धेरै गफ लडाउने, धेरै चाहिँ भाषण खतरा खतरा गर्ने र चाहिँ आकर्षक भाषण गर्ने, जनतालाई आश्वासन बाँड्ने।
भाषण चाहिँ खतरा खतरा गर्ने
तर अबको जमाना भनेको चिप्लोको कुरा भएन। भाषण चिप्लो कुरा भन्दा पनि खस्रो कुरा, जसले गर्दा यथार्थ कुरो तितो हुन्छ तर सत्य कुरो तितो हुन्छ, तर त्यो सत्यलाई स्वीकारेर, यसको मतलब श्रमदान गर्नुको यो चाहिँ श्रम संस्कृतिलाई स्वीकारेर, यो कठोर शारीरिक परिश्रमलाई चाहिँ पसिना बगाएर यो देश बनाउने कुरा हो। त्यसले गर्दाखेरि पसिना बगाउनु भन्दा पनि गफ छाट्ने, चिल्ला चिप्ला चाहिँ चिल्ला कुरा गर्ने साथको चाहिँ अहिले जमाना गएको छ। त्यसो भएको कारणले अहिलेका नेतृत्वहरू चाहिँ धेरै चिल्ला कुरा गर्ने र धेरै चाहिँ खस चाहिँ गफ हाँक्ने भएको कारणले गर्दा यो श्रम संस्कृति यो अभियानमा अहिले पनि यो आकर्षण भन्दा नि उहाँहरू विकर्षण भएर अहिले पनि कोही कोही मात्र चाहिँ यहाँ लाभ लागिरहेछ। धेरैलाई यो कुरा चाहिँ अहिले मन परेको छैन।
मन परेको छैन
उहाँहरूलाई चाहिँ यो कुरा के भइरहेछ भनेदेखि अझै पनि यो एउटा चाहिँ कठोर काम गर्ने भन्दा पनि ठगेर चाहिँ एकपल्ट भ्रष्टाचार गरेर एक अरूलाई चाहिँ तल राखेर भनौँ या पसिना नबनाइकन गरे भने कारणले यो कुरा भइरहेछ।
भनेपछि अहिले तपाईँ पनि एउटा दलमा आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँ स्वयं आफूले खुलेरै भन्नुभएको छ होइन, म नेकपा माओवादीको चाहिँ नि प्रदेशको सदस्य हो भनेर भनिराख्नु हुँदै गर्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्लान्?
हजुर हजुर हजुर
खास खासै यो श्रमदानमा जनताहरू ल्याएर चाहिँ हुन्छ नि श्रम गर्ने त्यो ल्याकत राख्दैनन्, तर आज तपाईँले राखिराख्नु भएको छ क्या यो
हो हो मैले के कुरालाई चुनौतीका साथ मैले स्वीकारिरहेको छु भनेदेखि म जसरी पनि नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस जुन राजनीतिक दलहरू अहिले हाइलाइटमा छन् होइन, तर मैले सत्य कुरा के स्वीकारेको भनेदेखि श्रम अभियान पसिना नबनाइकन, औजार नचलाइकन चाहिँ यो देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि जुनसुकै राजनीतिक दलमा आबद्धता भए तापनि त्यो राजनीतिक दलले पनि यो खालको अभियान चलाउनु पर्छ भन्ने मान्यताको मान्छे चाहिँ परे म। र म माथि यो अभियान चलाइरहँदाखेरि कसैले कारवाही गर्छन्, मेरो नेतृत्वले मलाई कारवाही गर्छन् भने म त्यो कारवाही स्वीकार्न तयार छु।
प्रेसर चाहिँ कतिको आउँछ तपाईँलाई खास?
अनि प्रेसर आइ पनि रहेको छ, तर मैले त्यसलाई सहज रूपमा लिएको छु। यो राजनीतिक दलहरूबाट यो प्रेसर आयो, मेरो नेतृत्वबाट प्रेसर आयो भन्ने कुरालाई मैले त्यसलाई चुनौतीकोमा लिएको छु। मैले जसरी पनि नेतृत्व चाहिँ श्रमदान अभियान, श्रमबाट यो गाउँ बनाउने, टोल बनाउने, वडा बनाउने, नगर बनाउने, प्रदेश बनाउने, देश बनाउने सन्दर्भबाट अगाडि बढ्दाखेरि नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, एमाले लगायतका अन्य पुराना राजनीतिक दलहरूबाट चाहिँ म माथि चाहिँ कुनै पनि कारवाही गर्ने चुनौती आयो भने त्यो म सहर्ष स्वीकार गर्न तयार छु। त्यही स्वीकार गरेर सयौंको सङ्ख्यामा हामी यो श्रमदान अभियानमा साँचो कुरा जो कसैले गरोस् त्यसको फलोअप गर्न, त्यसको पछि लाग्न, त्यसलाई अनुकरण गर्न म चाहिँ एटलिस्ट तयार छु। त्यसै भएको कारणले गर्दा यो कारवाहीको कुरा, दबावको कुरा, देश बन्ने कुरामा दबावको कुरा आउँछ भने त्यो राजनीतिक पार्टीको सन्दर्भमा त्यो दबावलाई मैले सहज रूपमा लिनका लागि म तयार छु।
पक्कै पनि अघि पनि मैले भने खास खासै कसैले पनि पार्टीगत हिसाबबाट आएर चाहिँ यो सघाउने काम अथवा श्रमदानमा आउने काम त्यो ल्याकत राख्दैनन्।
हजुर
तपाईँले आज गरिराख्नु चाहिँ एकदमै सेल्युट पनि गर्न चाहन्छु।
हजुर हजुर।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भने मैले श्रमदान अभियानलाई मेरो तर्फबाट चाहिँ आत्मसात गरेर मन वचन र कर्मले म पनि आफ्नो तरिकाले नगरकोट समाज धरान 11मा त्यो खालको श्रम अभियान हाम्रो आजको 20औं दिन हो, 20औं हप्ता हो। तर हामी यो सामूहिक रूपमा यो श्रमदान अभियानमा यो मेयर साहब, मेयर हर्क साम्पाङ, श्रमका पिता, श्रमका अभियन्ताले यहाँ सुरु गर्नुभएको यो हाम्रो दोस्रो सामूहिक हाम्रो चाहिँ सहभागिता हो। त्यसै गरी व्यक्तिगत रूपमा मेरो 5औं पल्ट हो। म 3 पल्ट माया धराने भनेर तल साबुन फ्याक्ट्रीमा म आफै पनि 3 पल्ट उपस्थित भएको थिएँ। त्यसो गर्दा मेरो पर्सनली 5औं पल्ट, सामूहिक रूपमा नगरकोट समाज धरान 11को दोस्रो पल्ट, हाम्रो मात्र चाहिँ नगरकोट समाजले श्रम अभियान चलाएको चाहिँ यो 20औं पल्ट भएको कारणले गर्दा म सम्पूर्ण श्रमदाता अभियानहरूलाई, नगरकोटवासीहरूलाई, नगरकोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो खालको श्रम अभियानमा आजीवन हामी लागिरहौँ, आजीवन लागिरहौँ। हाम्रो जीवनकालमा यो देश, यो नेपाल समृद्ध भएको देख्न पाऊँ। त्यसले गर्दाखेरि श्रम अभियान हामी यो आजीवन चलाउने क्रममा हामी यो श्रम अभियानलाई हामी जय श्रमदान, जय जय चाहिँ यो श्रम संस्कृति भन्न चाहन्छु। धन्यवाद।
दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो सन्तोष लिम्बू, जसले चाहिँ नगरकोट समाजलाई चाहिँ अगुवाई गरिराख्नु भएको छ, श्रमदानको अभियान पनि चलाइराख्नु भएको छ उहाँले। र अर्को कुरा उहाँ आफै पनि एउटा नेकपा माओवादीको एउटा दलमा आबद्ध व्यक्ति हो र आज उहाँले चाहिँ जुन यो श्रमदानको अभियानमा चाहिँ साथ सम्मत गरिराख्नु भएको छ, खासै दलबाट आएर कहीँ कसैले यसरी नेतृत्व गरेको हामीले देखेका छैनौँ दर्शकमान। र यति बेला हाम्रो अगाडि हामी देख्न सक्छौँ सचेत धरानी समूहका संरक्षक हाम्रा हर्कराज लिम्बू दाई। दाजु नमस्कार,
यस भाइ नमस्कार।
आज कस्तो छ माहौल दाजु?
यस आज त बवाल छ, बृहत छ, एकदम बृहत।
बबाल छ आज।
यहाँ म त यहाँ हेर्दै बसिरहेको छु होइन।
तपाईँ हेरेकै हेरेकै हुनुहुन्छ अघिदेखि।
जस यस्तो भइरहेछ क्या, अब अहिले एकछिन म गर्छु होइन, तर अब आजको जुन गरिरहेछ होइन, हाम्रो इनर्जी स्टक भोलिको लागि काम लाग्न सक्छ नि त
हजुर, अहिले उहाँहरू नै गरिराख्नु भएको छ होइन? एक करोड पनि भइराख्नु भएको छ आज। के हो दाजु,
होइन। ठाउँै भिड छ क्या, अनि यहाँ बरु उहाँहरूले गर्दै गरोस् भनेर यसो माथिबाट चाहिँ हेरेको एउटा लिड हुन्छ नि, यसो यहाँ यस्तो गर्नु है भनेर।
खुट्टा राख्ने ठाउँ छैन। हजुर,
किनभने अब फेरि हिजोको जस्तो हुन्छ नि त, अब शनिबार भोलि त फेरि हामी मात्र हुन्छ, कम्ती हुन्छ, त्यति बेला यो बल चाहिँ फेरि काम लाग्छ क्या।
ओहो। अब दाजु नि विगतमा चाहिँ यो श्रममा आउने दाजुभाइ दिदीबहिनीहरूको सहभागिता घट्छ होइन, केही दिनको लागि मात्रै रहरो भन्थे, झन्झन पुरानो हुँदै गयो होइन। श्रममा चाहिँ यति धेरै आम श्रमदाताहरू आएर चाहिँ काम गरिराख्नु भएको छ, यसको पछाडि चाहिँ के छ दाजु?
यसको पछाडि चाहिँ हो नि अब हाम्रो मेयर साहब निस्वार्थ भावनाले लागिरहेछ होइन, जनताहरूलाई अब नेपालभरि अब होइन एउटा जगाउने काम गरिरहेछ। फेरि श्रम भनेपछि एउटा स्वास्थ्यको लागि पनि राम्रो हुन्छ नि त, मान्छेले विशेष अब विकास पनि राम्रो तरिकाले हुने भयो, पैसा पनि जोगिने भयो नि त यो पैसाले त। र फेरि श्रम गर्ने बित्तिकै अब हाम्रो अब धरानलाई पनि र देशभरिको लागि एउटा जागर जोस जागर चल्ने बाटोहरू हुन्छ। त्यही भएर मलाई चाहिँ त्यस्तो लागिरहेछ। अब मान्छेले त घट्छ भने त्यो त विरोधीहरूको कुरा मात्र हो होइन। अब श्रम गर्नु जानिसकेको छ मान्छेले, श्रमको फाइदा के हो होइन, आफ्नो स्वास्थ्यको लागि पनि भयो होइन, समाजको लागि पनि भयो होइन, आर्थिक उयो वृद्धिको लागि पनि भयो नि त आफ्नो नगरलाई। मेन चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
तपाईँले यो विरोधी भन्दै गर्दाखेरि विरोधीहरूले चाहिँ यो श्रम गरेर विकास हुन्छ भन्ने कुरा चाहिँ थाहा नभएर हो कि?
के अरे फेरि भन्नुहोस् त।
तपाईँले विरोधी भन्नुभयो नि अघि होइन, उहाँहरूले चाहिँ श्रम गरेर विकास हुन्छ भन्ने कुरा त थाहा नभएर कि किन चाहिँ विरोध गरे हो?
थाहा त छ नि अब उहाँहरूलाई चाहिँ यो श्रम गऱ्यो भने फाइदा छैन नि त उहाँहरूलाई, यो कमाउनु पाउँदैन नि त।
ए भनेपछि आर्जन हुँदैन, धन आर्जन हुँदैन।
आर्जन उहाँहरूलाई आर्जन हुँदैन क्या। उहाँहरूले चाहिँ अब यो काम चाहिँ सरकारी बजेटबाट ल्याएर ठेक्का पट्टा दिएर आफू पनि अलिकति खाने होइन, त्यो हो नि त उहाँहरूको त। अहिले त बन्द भएको छ ट्याप होइन, चुहावटहरू त ठ्याप्पै बन्द भएको छ नि त। त्यही भएर उहाँहरूले चाहिँ अब यो काम चाहिँ अब राम्रो होइन, यसो के अरे सरकारी बजेटहरू ल्याएर पनि काम गर्नुपर्छ। श्रमले मात्र र सोझो सिधा जनताहरूको पैसा मात्र मागेर सहयोगले मात्र बनाउनु हुँदैन भन्छ नि उहाँहरू त। उहाँहरूको सोचाइ नै ल्याउ, बजेट पनि ल्याउने अनि खाने पनि त्यस्तो हो क्या।
श्रमदानको महत्त्व त बुझ्न त बुझेकै छन् होइन?
बुझेको छ, कसले बुझेको छैन
तपाईँले अघि भने जस्तो धन आर्जन गर्न अलिक कम हुन्छ, त्यही भएर उहाँहरूले यो खालको अभियानहरू, यो खालको चाहिँ संस्कारहरू ल्याउन चाहनुहुन्न उहाँहरूले।
किन बुझेको छैन? बुझेको छ नि, तर उहाँहरूलाई फाइदा भएको छैन नि त। यसले फाइदा छ त उहाँहरूलाई। अब पहिला पहिला चाहिँ यहाँ अब ठेक्का हुन्थ्यो, अब कसको पार्टीको अब उयो थियो, माथि नेतृत्व थियो होइन, उहाँहरूले त यहाँनिर आफ्नै केटाहरूलाई ठेक्का दिएर काम गराउँथ्यो नि त। त्यो हो क्या, उहाँहरूले पनि अलिकति पाउने केटाहरूलाई पनि दिने त्यो भएको। त्यो चाहिँ अब एउटा के भने ऊ नै भन्छु म चाहिँ, एउटा के अरे विकृति जस्तो क्या। अब केटाहरूलाई कामै अब त्यसमा त ठेकाहरूले त मिहिनेत गरेर खायो नि त होइन, कोही कोही त बसी बसी कमिसन खानेहरू पनि भयो नि त।
ओहो,
जसलाई चाहिँ अब काम गर्ने बानी नै हट्यो क्या धरानको केटाहरूलाई, घरमा बसी बसी कमिसन खाने बानी भयो। अब पार्टीहरूले धेरै यस्तो कुराहरू चाहिँ विकृति ल्याएको हो क्या। 30 वर्ष भएन, 30 वर्षमा यही मात्र सिकायो क्या पार्टीहरूले, केटा हो बस्ने होइन, कमिसन आइहाल्छ खाने, ठेकापट्टा गर्ने होइन, त्यस्तै मात्र क्या। मिहिनेत गरेर खानु चाहिँ सिकाएन
तर तपाईँले भनेको कुरा स्वीकार्दैन नि त फेरि।
उनीहरूले त, स्वीकार्दै स्वीकार, ऊ मेयरले भनेर स्वीकार्दैन। यत्रो भिजन भएको मान्छे हामीलाई के अब उयो हुन्छ त, तर अलिक चलाउनु चाहिँ सक्दैन हामीलाई पनि।
जस्तो अहिले पछिल्लो समय नि दाजु, चिल्ड्रेन पार्कको थोरै चोसो भत्केको एक दिन अगाडि, दुई दिन अगाडि पछाडि जाँदाखेरि संरचना सबै लागिसकेको रहेछ, मान्छे छक्कै परिरहेको।
उयो देखाएको नि हो, उयो दुइटै हो, यही दुइटा मात्र भत्केको। अनि अलिकति उयो भित्ता गएको हो, तर त्यो पत्रकारहरू ब्लासहरू अरू अरूले चाहिँ यहाँ आएर हेरेर लेख्यो भने त थाहा हुन्थ्यो नि त।
होइन, कतिपय त यो संरचना तपाईँहरूले बनाइसक्नु भएको छ नि, यो बनाइसकेको देखेर छक्क पनि परेछन् क्या।
अब त पर्छ नि होला नि त। अब आज झन् यो देखेको छ महासागर, जनताको महासागर होइन, जनसागर होइन, अब कस्तो हुन्छ भने अब उनीहरूले यति भन्दै त अब यो कति दिन पनि भएको छैन, कस्तो फेरिसक्यो, पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले।
हजुर हजुर, हजुर हजुर।
सेफ्टी होइन, हेर्नुहोस् त ल कस्तो छ त।
अब अन्तिममा दाजु, अन्तिममा सचेत धरानीको समूहको हजुर संरक्षक हुनुहुन्छ होइन, तपाईँहरूको संस्थालाई चाहिँ हामी बजेट दिन्छौँ, यो चाहिँ तपाईँहरूले बनाउनुहोस् भनेर त्यसो खालको आएको छ कि छैन?
हजुर
अनुगमन त भयो भन्ने खालको कुरा छ।
ए यहाँ उयो जस्तै अस्ति नै हाम्रो अब मानिने भन्नुपर्छ होला, फेरि यसले उयो हेपेर बोल्यो भन्छ होला होइन, जे होइन अब हिजोको दिनको त मानिने होइन, उहाँ जयकुमार राईज्यू छ नि होइन, उहाँहरूको टिमै आएको छ 15-16 जना अब एमालेको, उहाँहरूले पनि यसो हेर्नुभयो, हेरेर अब मैले चाहिँ त्यही उहाँहरूलाई चाहिँ कुरा चाहिँ त्यही हो, हामीलाई अरू कहीँ होइन रिटर्निङ वालमा चाहिँ हामीलाई सक्नुहुन्छ तपाईँहरूले रिटर्निङ वाल चाहिँ होइन, त्यही मात्र हो तपाईँहरूले गर्ने भन्दैछु मैले।
ए भनेपछि त्यो माग गर्नुभयो तपाईँहरूले यहाँ?
अरूभित्र चाहिएन, जस्तै म हामीलाई त। अनि अर्को उसले अस्ति शिक्षण मन्त्री कि मन्त्री आउनुभएको थियो क्या, उहाँको पनि टिमहरू सुद्धै आयो, त्यो बडीगार्डहरू सुद्धै, उहाँलाई पनि मेरो कुरा चाहिँ त्यही हुन्थ्यो, अब हामीलाई चाहिँ रिटर्निङ वालै चाहिएको छ, यिनीहरू त हामीले बनाउनु सकिहाल्छौँ होइन, यो चाहिँ अब ठुलो लागत हो नि त।
हजुर हजुर हजुर,
अब हाम्रो नगरले पनि गर्दैछ, अब तपाईँहरू परदेशबाट कता कताबाट हुन्छ, यहाँ चाहिँ बजेट चाहिँ ल्याइदिनु पऱ्यो अब भनेछ।
त्यसो भन्नुभएको छ। हुन्छ भनेछन्,
अब हेरौँ के हुन्छ, कोसिस हामी गर्छौँ भनेछ, अब के हुन्छ।
पक्कै पनि आए राम्रो होइन,
पहिला पनि आइन त्यस्तो त भनिरहन्थ्यो, आउँदैन थियो, अब आयो भने चाहिँ अब राम्रै कुरा हो, परदेश नगर सबैले गऱ्यो भने राम्रै हो नि त यो रिटर्निङ वाल त, किनभने ठुलो एमाउन्टको हो कि होइन।
राम्रै कुरा, राम्रो, पक्कै पनि पक्कै पनि। हो हो हो, सानोतिनो पैसाले यो रिटर्निङ वाल बन्दैन।
अब हुँदैन, अब यहाँदेखि माथि हाल्नु जानुपर्छ होइन, लामै छ, उहाँहरूले पनि गरे नि नगरलाई नि सपोर्ट हुने हो होइन, हामी धरानवासीलाई पनि सपोर्ट हुने हो। त्यही हो, मैले त्यति नै प्रस्ताव राखेको छु, अब उहाँहरूले गर्छु त भनेको, अब हेरौँ। दुईवटा टोली चाहिँ आएको, एउटा शिक्षण मन्त्री र यहाँ हाम्रो,
ओहो, दुईटा टोली आए, आशा दिनु भएको छ, अब हेरौँ।
हेरौँ हामीले चाहिँ हामीलाई यही चाहिएछ भनेको छु, अरू चाहिएको छैन भने चाहिँ हस् त, धन्यवाद है।
हस् हस्। अर्को राज लिम्बू जो सचेत धरानी समूहका संरक्षक हुनुहुन्छ, यति बेला हामी यो ढुङ्गाको सपोर्टमा चाहिँ यति बेला उहाँहरूले यो ग्याबिङ जाली यो ठाडो पारेर होइन तेर्सो पारेर चाहिँ लगाइराख्नु भएको छ। दर्शक महानुभाव, हाम्रो समीरजी स्वतन्त्र नागरिक समाजका यति बेला अध्यक्षज्यू, उहाँ आफै नै यसरी ग्याबिङ जालीभित्र छिरेर चाहिँ गाह्रो लाउने काम गरिराख्नु भएको छ। उहाँ गाह्रो लाउनु पनि निकै माहिर हुनुहुन्छ क्या तपाईँ?
यो जानिहालिन्छ, यो केही छैन।
जानिन्छ?
मान्छे चन्द्रमा पुगिसक्यो, कहाँबाट कहाँ भइसक्यो, त्यो ढुङ्गा होइन दाजु, ढुङ्गा लाउनुलाई यही श्रमदानबाटै सिक्यो हो।
कहाँ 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 सिक्नुभयो तपाईँले? श्रमदानमै सिक्नु भयो यो? हेर्नुहोस् है दर्शक महानुभाव, समितिले के भन्दै हुनुहुन्छ, चन्द्रमा मान्छे पुगिसकेपछि जाबै एउटा गाह्रो लाउन सकिँदैन भन्दै हुनुहुन्छ यहाँनिर होइन। वास्तवमा कुरो यो पनि हो होइन, हामी यस्ता कुरामा अल्झिनु हुँदैन भन्ने नै हो दर्शक महानुभाव। अत्यन्तै ठुलो माछ हामी देखिरहेका छौँ। सबैजना कोही रमित हेरिराख्नु भएको छ, सानसाना भाइ बहिनी बच्चाहरूलाई पनि हामी देखिरहेका छौँ।